विराटनगरमा काम गर्ने अवसर पाएको छु। म राजविराज आउन साथ माध्यमबाट यो मेलमिलापको प्रक्रियालाई पनि प्रवर्धन गर्ने भन्ने जुन उद्देश्य राखिएको छ, सायद अहिले हामी त्यसको खोजीमै थियौँ। हुन त हाम्रो देशमा मात्रै होइन, अस्ति अमेरिकी राष्ट्रपतिले भन्नुभयो त्यहाँका न्यायाधीशहरूलाई, तिमीहरू जम्मा 5% न्यायसँग सम्बन्धित सबै सरकारवाला कर्ताहरूको सरकारको विषय हो। सायद हामीले काम कारबाही गर्दा आइपरेका समस्या कठिनाइहरू खास गरेर
न्यायका अगाडि सबै समान रहन्छन् भन्ने यो सिद्धान्तलाई हामीले आत्मसात गरिराखेका छौँ। न्यायिक अधिकारको प्रयोग कसरी गर्ने, त्यसको अलिकता केही प्राविधिक पक्षहरू हुन्छ। ती प्राविधिक पक्षहरूमा सायद हामीले सुरुका दिनहरूमा त्यस किसिमको क्षमता विकासको कार्यक्रम सञ्चालन गर्न सकेनौँ। न्याय भन्ने कुरा न्यायाधीशको मात्रै बपौतीको विषय होइन। न्यायसँग सम्बन्धित सबै सरकारवाला कर्ताहरूको सरकारको विषय हो। सायद हामीले यही अभियानमा मुद्दा पेशीमा आउँछ अनि थुनामा रहेका व्यक्तिको तर्फबाट मुद्दा हटाइपाउँ, आज त छिनिदिनु भएन भन्ने बारम्बार अनुरोध आइरहेको छ। म अस्ति झुम्का कारागारमा गएँ र अस्ति मोरङ कारागारमा पनि गएँ र सबैलाई भेला गरेर मैले भने, तपाईँहरू मुद्दा नसार्नुहोस्, मुद्दा नहटाउनुहोस्, तपाईँहरूको मुद्दा 6 महिनाभित्र म फैसला गरेर दिन सक्छु। यो प्रतिज्ञा तपाईँहरूसँग जाहेर गर्छु। मैले कारागारमा गएर पनि यो अभियान चलाएको छु, उहाँहरूलाई कण्ठै छ। आजका मितिमा हामीसँग 101वटा मुद्दा थुनामा रहेका मुद्दाहरू छन् र हामी अहिले 1 महिनाको खर्च, अहिले यो कार्तिकमा दसैँपछि आउँदाखेरि हिजोको मितिसम्म हामीले 117वटा मुद्दा छिनेका छौँ भने 101वटा मुद्दा छिन्न हामीलाई 6 महिना पर्खिराख्नु पनि पर्दैन। तर समस्या म जहिले पनि इजलासबाट कराइराखेको हुन्छु। बिहान हामी 11 बजी इजलास बस्छौँ। इजलास बसेपछि हामीले पहिलो पटक हाम्रो इजलास अधिकारीलाई सोध्ने प्रश्न के हुन्छ भने, आज कतिवटा स्थगित गराउन आए भनेर सोध्छौँ। उहाँले भन्नुहुन्छ 1 2 4 7 8 10 कति हो। अनि हाम्रो नियम छ 2 पटकसम्म हटाउन पाइन्छ, नियमले पनि भनेको छ। 2 पटक भित्र छ भने ठिकै छ, हामी धेरै बोल्दैनौँ। तर 2 पटकभन्दा बढी पटक पनि हटाउन आउनुभयो भने अनि हामी प्रश्न गर्छौँ। म बारम्बार इजलासबाट प्रश्न गर्छु, यतिका 2 वर्ष कोरोना लाग्यो, लकडाउन भयो, अदालत बन्द भयो, दसैँको यत्रो लामो बिदा पर्यो, अनि तपाईँहरू मेरो मुद्दा ढिलो भयो भन्न आउने कि अनि अझै पनि नछिनिदिनुहोस् भन्न आउने? म यही भनिराखेको हुन्छु। अनि म यो पनि भन्छु, गाउँघरमा जानुहुन्छ, हजुरबाबुको पाला गरे मुद्दा नातिको पाला त छिनेको छैन भन्न त यही भन्नुहुन्छ होला, तर यहाँ आएर त तपाईँ छिटो गरिदिनुहोस् भन्नुभएको छैन, ढिलो गरिदिनुहोस् मात्रै भनिराख्नुहुन्छ किन? म यही प्रश्न गरिराखेको हुन्छु। अनि उहाँहरू होइन हजुर, यो एकपटक यस्तो भयो उस्तो भयो, यस्तै यस्तै कुराहरू गरिराख्नुहुन्छ। मैले आज मात्रै भन्दै थिएँ, म यहाँ आउने भनेर अलिकति मुद्दा कम लिन्छु भनेको, त्यही पनि मुद्दा लिइहालेँ। लिँदा
अगाडि बढाएँ। मोरङ जिल्लाका जिल्ला न्यायाधीशज्यूको अध्यक्षतामा विराटनगर महानगरपालिकाका उपप्रमुख, उपाध्यक्ष र अरू फेरि हामी न्यायिक सञ्जाल बनायौँ। मैले आफ्नो संरक्षकत्वको रूपमा आफ्नो भूमिका ग्रहण गरेँ र यस अनुसार हामी केही पालिकाहरूमा फेरि हामीले भन्यौँ, विराटनगर महानगरपालिकाका उपप्रमुखज्यूलाई हामी भन्दै थियौँ, अब केही छ भने हामी बस्न सक्छौँ, सायद अब हामी चाहिँ त्यस किसिमको कार्यक्रमहरूमा सरिक हुन सक्छौँ भन्ने कुराहरू हामीले गरेका छौँ। त्यसैले अङ्ग्रेजीमा एउटा कहावत छ, जस्टिस।